नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ हाम्रो आजको नयाँ भिडियोमा। आज पनि हामी टियु इन्टरनेसनल क्रिकेट स्टेडियमकै ताजा अपडेट तपाईहरुलाई दिन गइरहेका छौँ। टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ठेक्का सम्झौता भई निर्माण सुरु भएको आज 62औं दिनमा प्रवेश गरेको छ। 62औं दिनमा के कस्तो प्रगति भएको छ हामी त्यो सम्पूर्ण अपडेट गराउनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्न नभुल्नुहोला। टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ठेक्का सम्झौता भई प्याराफिट र फ्लड लाइट निर्माणको काम अहिले चलिरहेको छ र यो काम चलिरहँदा आजसम्म आइपुग्दा 62औं दिनमा पुगेको छ र ठेक्का सम्झौताको म्याद अब मात्र 3 दिन बाँकी रहेको छ। 24 गतेसम्म, वैशाखको 24 गतेसम्म निर्माण सम्पन्न गरिसक्नुपर्ने सम्झौता थियो। त्यही अनुसार नै काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ अन्तिम स्टेपको गारो लगाएर त्यहाँ माटोले पुर्ने काम पनि भइरहेको छ भने यहाँनिर अब बिमको ढलानहरू गर्ने काम भइरहेको छ। सबै ठाउँमा फर्मा ओछ्याउने कामहरू चलिरहेको छ। फर्मा ओछ्याइसकेपछि ढलान हुनेछ भने यो भागमा चाहिँ यो रुख चाहिँ काटिएको छैन अहिलेसम्म। त्यहाँ माटोले पुरेर अब रोलरले त्यहाँनिर समाउने कामहरू चलिरहेको छ र बिमहरूमा ढलान गर्ने काम, माटोहरू पुर्ने काम जेसिबीले पनि यहाँनिर भइरहेको तपाईहरूले दृश्यमा, ताजा दृश्यमा देखिरहनु भएको छ। यसरी धमाधम रूपमा 10,000 सिट क्षमताको प्याराफिट निर्माण र 6वटा फ्लड लाइटको कामहरू अहिले पनि चलिरहेको छ। टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा अलिकति पानी परेको पनि थियो, वर्षाले पनि अलिकति अवरोध त पक्कै पनि गरि नै रहेको छ। अब बर्खाको समय छ, त्यो समयमा पनि काम भने निरन्तर चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ 23,000 स्क्वायर फिटको भागमा भने अब फर्मा लगाएर अब त्यहाँ माथि पनि अब रडहरू बुन्ने कामहरू चलिरहेको छ। रडहरू बुनिसकेपछि अनि त्यहाँ चाहिँ ढलान गर्ने कार्यक्रम रहनेछ। यसरी अहिले कामदारहरूले धमाधम रूपमा यो 23,000 स्क्वायर फिटको भागमा तलको ढलान सकेर माथिपट्टि अब छतको ढलान गर्नका लागि यहाँनिर रडहरू बुन्ने कामहरू चलिरहेको तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ। पिल्लरहरू उठाएर अब धमाधम रूपमा अब ढलानको तयारी स्वरूप रडहरू बुन्ने काम भइरहेको छ भने यो 60,000 स्क्वायर फिटको भागहरूमा चाहिँ धमाधम काम चलिरहेको छ। माटोको पुराइको काम चलिरहेको छ भने बिमहरू बसाल्नका लागि फर्माहरू राखिरहने कामहरू निरन्तर रूपमा यसरी चलिरहेको छ। ठेका सम्झौता भई निर्माण सुरु भएको 62औं दिनमा आइपुग्दाखेरि कामहरू यसरी चलिरहेको तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ। निरन्तर रूपमा कामहरू चलिरहेको छ र निरन्तर रूपमा तपाईँहरूलाई हामीले अपडेट गराइरहेका छौँ। र यो ठेक्का सम्झौतामा 10,000 क्षमताको प्याराफिट को रहेको छ र यहाँनिर फ्लड लाइटको भागमा देख्न सक्नुहुन्छ। यो भागमा चाहिँ आकार परिवर्तन गरिएको छ फ्लड लाइट राख्ने। यहाँनिर यसरी रडहरू बुनेर चारैतर्फ यसरी निकालिएको छ। यहाँ देख्न सक्नुहुन्छ फरक तरिकाले यहाँनिर रडहरू बुनेर उठाइएको छ। अब यहाँ ढलान हुनेछ। ढलान भएपछि यो कस्तो स्वरूप आउनेछ त्यो भने हेर्न बाँकी नै छ भने अरू भागमा चाहिँ यसरी ढलान गरेर छोडिएको छ। अब यसको काम पनि अब कहिले सुरु हुन्छ त्यो चाहिँ बाँकी नै छ। एउटा कामको चाहिँ अब सुरु भइसकेको छ एउटा फ्लड लाइटको भागमा भने अरू यो 23,000 स्क्वायर फिटको भागमा निरन्तर कामहरू चलिरहेको छ। रडहरू बुन्ने कामहरू धमाधम रूपमा भइरहेको पनि तपाईँहरूले देखिरहनु भएको छ। अब यहाँनिर पिल्लरहरूमा उठाउने कामहरू पनि भइरहेको छ। दोस्रो तेस्रो स्टेपको यहाँनिर पिल्लरहरू, दोस्रो स्टेपको पिल्लरहरू उठाउने कामहरू चलिरहेको छ भने माटोको पुराइ गर्नका लागि माटोहरू जम्मा गरेर पनि यसरी राखिरहेको यहाँ तपाईँहरूले यतापट्टिको भागमा पनि तपाईँहरूले देखिरहनु भएको छ। र यो ठेक्का सम्झौतामा 10,000 क्षमताको प्याराफिट निर्माण गर्ने सम्झौता छ भने अब अर्को वर्षमा फेरि पनि ठेक्का लगाएर करिब यसको क्षमता चाहिँ 25,000 को पुर्याउने सरकारले योजना बनाएको छ। आफ्नो नीति तथा कार्यक्रममा पनि त्यो पेश गरेको छ। त्यही अनुसार नै अब टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा चाहिँ एकदमै क्षमता वृद्धि गर्ने चाहिँ भनेर सरकारले पनि निरन्तर अगाडि बढाइरहेको छ। तर एउटा रुख भने काट्न सकिरहेको छैन। यो किन हो? वन मन्त्रालयले स्वीकृति अहिलेसम्म दिइसकेको छैन। अब यो रुखले गर्दा चाहिँ अब त्यहाँनिर गारो लगाउन पाइएको छैन, त्यतिकै नै रहेको छ। त्यो भागलाई छोडेर अरू ठाउँमा गारो लगाउने कामहरू भइरहेको छ र माटोको पुराइ पनि सुरु भइसकेको छ। यसरी टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको काम भने धमाधम भइरहेको छ। आजको अपडेटमा तपाईँहरूलाई यो जानकारी दिएका छौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि हामी तपाईँहरूको माझ लिएर आउने नै छौँ। आजको लागि भने बिदा हुन्छु। हस्त, नमस्कार।